Hello everyone, welcome to my another mini vlog. आज चाहिँ हामी हाम्रो मामा घर आएको छौँ। हाम्रो खेतहरू चाहिँ यतै छ अनि हामी चाहिँ आज तरकारीहरू लिन आएको। नर्मली म आइरहेको छु, तर आज चाहिँ मैले हजुरहरूको लागि भ्लग लिएर आएको छु। अनि हेर्नुहोला, माया गरिदिनु होला। यो चाहिँ करेला है, जङ्गली करेला। यो चाहिँ गेट्टीमा आफै उम्रेको छ, एकदम मनपर्छ मलाई। मैले अघि टिपिसकेँ, फेरि टिप्दैछु, कुनै कुनै मिस भइरहेको थियो नि त। अनि यहाँ चाहिँ हाम्रो कुखुरा छ, बुवाले पाल्नुभएको। हाम्रो बुवा आमा चाहिँ धेरै दुःख गर्नुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ है, बुढाबुढी भइसक्नुभयो। अनि हाम्रो बुवा आमा चाहिँ यहाँ बसिरहनु भएको छ, त्यहाँ क्यारोल र क्यारोलको आपा चलिराख्नु भएको छ। यहाँ चाहिँ बुवा आमा बसिराख्नु भएको छ। बुवा आमा, बुवा हेलो गरिदिनु, हात हल्लाएर हेलो गरिदिनु, हेलो। बुवा आमाले हजुरहरूलाई हेलो गरिसक्नुभयो। यहाँ चाहिँ हाम्रो तुलसीको मोठ छ, आमाले पूजा गर्नुहुन्छ। अनि हाम्रो यहाँ चाहिँ तरकारीहरू फलेको छ, भेन्डी फलेको छ, अनि काँक्रा फलेको छ। काँक्रा चाहिँ पहिला पहिला राम्रो हुन्थ्यो, यसपालि अलिक नराम्रो भयो, पानीले असिनाले पिटेर होला। सानो सानो फलेको छ, त्यो पनि खानलाई पुगिरहेको छ। नर्मली हामी तरकारीहरू चाहिँ किन्दैनौँ, कुनै कुनै कुराहरू किन्छौँ, बारीमै हुन्छ। बोडीहरू फलिरहेको हुन्छ। यहाँ चाहिँ क्यारोल क्यारोल कापा जिस्केर बसिराख्नु भएको छ। क्यारोल के के भन्नुहुन्छ हुन्छ, जिस्किराख्नुहुन्छ, हल्ला गर्नुहुन्छ अलि धेरै। अनि यहाँ चाहिँ हजुरहरूलाई म देखाउने छु हाम्रो खेत। हाम्रो खेत चाहिँ एकदम आनन्द लाग्छ खेत देखेर है। यहाँ कुला छ, खेतको कुला। अनि यहाँ पपैया पनि पाकिरहेको रहेछ, पर क्यारोल आपा जिस्किरहनु भएको छ। यहाँ चाहिँ म हजुरलाई के लिन आएको म हजुरहरूलाई देखाउने छु है त। आज चाहिँ हामी यो चिज लिन आएको, हेर्नुहोस्। यो चाहिँ क्यारोलको फेभरेट हो। नर्मली हाम्रो घरमा सबैलाई मनपर्छ। यो लैजाने बेला भएछ, अनि हामी आज आएको त्यसैले। अनि अलिअलि तरकारी पनि टिप्यौँ। अब म जम्प गर्छु, जम्प गरिसकेँ। अब यो मम्मीले काट्नुहुन्छ अनि म हजुरहरूलाई देखाउँछु। यस्तो दामी फलेको छ है, मिठो छ यो बनाना चाहिँ। अस्ति पोहोर फल्दा पनि हामीले लिएर गएको थियौँ। अनि यसलाई चाहिँ अलिअलि गरेर पकाएर खानुपर्छ, धेरै छ नि त। मम्मीले काट्दै हुनुहुन्छ, मम्मीले काटिसक्नुभयो, यसरी छुट्याउँदै हुनुहुन्छ, चोप निक्लिन्छ अरे। यस्तो दामी फलेको छ।